स्प्यागेटी मेकिङ मुइको कडी ह्यापनिङ भयो कि होइन। आज यस्तो बेइज्जत भयो, यस्तो बेइज्जत भयो मेरो आज है, कुरै नगरौँ कि। तर पनि मेरा भाइ बहिनी दाइ दिदी सबैजनाले मिठो मिठो मानेर खानुभएको थियो। अनि म पनि भाँडेसँग खाँदै थिएँ है। यो चपाउँदै गरेको चाहिँ चिज हो कि, त्यो डल्लो परेर चुइङ्गम जस्तो भएको थियो कि। सुरुमा चाहिँ मैले अस्ति बाँकी भएको स्प्यागेटीलाई बोइल गरेँ है। अझ त्यहाँ बहिनीलाई फकाइ फकाइ यस्तो मिठो खाजा खुवाउँछु भनेर चिज मसरुम के के लिन पठाएँ कि पसलमा। अनि यो बनाउनमा लगानी पनि त्यत्तिकै लागेको छ क्या आज मेरो है। सबै कुरा महँगो महँगो हाल्नुपर्ने नि त। अनि बोइल गरेर यत्तिको राम्रो पनि बनाएकै हो कि है। बोइल गर्ने बेलामा चाहिँ मैले कति मिस्टेक गरेको होइन। अनि यो डल्ले मसरुमलाई पनि बोइल गरेको है। अब यस पछाडि के भयो भने बटर राखेँ। अनि त्यस पछाडि खुर्सानी पड्काएछु कि सुरुमै चिल्ली फ्लेक्स माथिबाट हाल्नु पनि मैले मेरो पालो खुर्सानी हाल्दैछु र त्योसम्म पनि ठिकै थियो। त्यस पछाडि त मैले टमाटरको प्युरी राखेँ होइन। टमाटरको प्युरीलाई अलि बेर पकाएको हो। अनि त्यस पछाडि छिटो छिटो गर्ने बानी के अरे, अनि छिटै दुध हालेको त हो, फाटेर दुधको त झोल र चौटा भइहाल्यो। तर मैले यतिमा हार खाइनँ कि होइन। अनि त्यस पछाडि मैले अझै त्यहाँ बिगार्नलाई मैले चिज पनि त्यसमै राख्दैछु। अनि त भयो चिजको सत्यानाश, चिज त त्यहीँ डल्लो परेर चुइङ्गम जस्तो भइसकेको थियो। ह्या अब भइ त हाल्यो भनेर बोइल गरेको मसरुमलाई पनि राखिदिएँ। ठ्याक्कै त्यो मुहीको कडी दहीको कडी के के हुन्छ नि, सेम बास्ना आएको कि सेम। राख्न पर्ने सबै कुरा राखिसके पछाडि अब लास्टमा यदि भएको यो बोइल गरेको कुरालाई किन फाल्ने त नि भनेर यो पनि राखेँ होइन। अनि त्यही त हो नि है, भोक लाग्यो भने जे पनि मिठो हुन्छ भने जस्तो सबैजनाले मिठो मानेर यो त नयाँ रेसिपी भयो दिदी, हाम्रो यो सिग्नेचर डिस भयो दिदी, यो त खत्रै भयो दिदी भन्दै खाँदै गरेको थिएँ। एनिवे यो स्प्यागेटी भन्दा मुहीको कडी ज्यादै भएको थियो, तर खाँदा चाहिँ हल्का मिठो थियो।